दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ फेरि पनि अर्को एउटा प्रेरणादायी प्रसङ्ग लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, एकपटक एक व्यक्ति मरुभूमिमा हराउँछन्। उनीसँग भएका थोरै खानेकुरा र पिउने पानी चाँडै सकिन्छ। 2 दिनदेखि उनी पानीको एक थोपा पनि नपाएर तडपिरहेका थिए। उनलाई थाहा थियो, यदि अब केही घण्टाभित्र पानी भेटिएन भने उनी निश्चित मर्नेछन्। तर कतै भित्र उनीमा आशा बाँकी थियो। उनी पानीको खोजीमा तन मनले लागिरहेका थिए कि उनले हार मानिरहेका थिएनन्। त्यही आशाले उनले टाढा कतै एउटा झुपडी देखे। पहिलो पटक त उनले आफ्नै आँखामाथि विश्वास गरेनन्। पहिले पनि उनले मृग तृष्णा र भ्रमका कारण धोका खाइसकेका थिए, तर गरिबको अन्तिम विकल्प भनेको विश्वास गर्नु नै थियो। आखिर त्यो उनका लागि अन्तिम आशा बन्यो। उनले बाँकी रहेको शक्तिले झुपडीतिर लागे। झुपडी नजिकिँदै जाँदा उनको आशा बढ्दै गयो र यसपटक भाग्य पनि साथमा थियो। साँच्चै त्यहाँ एउटा झुपडी नै रहेछ। तर के यो झुपडी त धेरै वर्षदेखि परित्यक्त देखिन्थ्यो। कसैले त्यहाँ पाइलो टेकिएको पनि जस्तो लाग्दैन थियो। तर पनि उनी भित्र छिर्दै गए र पानीको आशा गरिरहे। झुपडीभित्र हेरे र उनले आफ्नो आँखामाथि विश्वास गर्न सकेनन्। त्यहाँ त हातले चलाउने ह्यान्डपम्प थियो। पानीको एक थोपा पाउने आशाले उनीमा नयाँ ऊर्जा भरियो। उनले तुरुन्तै पम्प चलाउन थाले। तर पम्प त पुरानै भएकोले सुकेको रहेछ। उनी फेरि निराश भए। उनले सोचे, अब मलाई कसैले बचाउन सक्दैन, म थकित भएर ढल्नेछु। यत्तिकैमा उनले झुपडीको छानोमा बाँधिएको पानीको बोतल देखे। कुनै तरिकाले घिसिँदै घिसिँदै उनी त्यहाँसम्म पुगेर बोतल खोल्न थाले। तर उनले देखे कि बोतलमा एउटा कागज टाँसिएको थियो, जसमा लेखिएको थियो, यो पानी पम्प चलाउन प्रयोग गर र बोतल फेरि भरिदिन नबिर्स। अब उनी दुविधामा परे, के उनी त्यो पानी पिउने कि पम्प चलाउने प्रयास गर्ने? मनमा अनेक शङ्का उब्जिए। यदि पम्प चलेन भने, यदि लेखिएको कुरा झुटो भयो भने, पानी माटोभित्रै नभए के गर्ने? तर उनले मन सम्हाले र उनको हात काँपिरहेको थियो। उनले बिस्तारै त्यो पानी पम्पमा हाले अनि उनले फेरि पम्प चलाउन थाले। 1, 2, 3 चोटि चलाइसकेपछि पम्पबाट त चिसो, मिठो अनि शुद्ध पानी निस्कन थाल्यो। उनी खुसीले उफ्रिए। उनीले आफ्नो पेटभरि पानी पिए र उनको चेतना फर्कियो कि उनी जिउँदो भएको महसुस गर्न थाले। त्यसपछि उनले बोतलमा फेरि पानी भरि गरेर राखिदिए र त्यो पुरानै ठाउँमा जस्तै गरेर पर्चा पनि झुन्डाइदिए। त्यही बेला उनले अर्को काँचको बोतल देखे। भित्र हेर्दा त्यहाँ एउटा पेन्सिल र एउटा नक्सा थियो, जसले मरुभूमिबाट निस्किने बाटो देखाउँथ्यो। उनले नक्सा याद गरे, बोतल फेरि त्यहीँ राखे, आफ्ना बोतलहरू पानीले भरेर हिँड्न थाले। अगाडि बढ्दा उनले पटक पटक पछाडि फर्किएर झुपडी हेरिरहे। केही सोच्थे, फेरि फर्किएर भित्र जान्थे र पानीको बोतलमा लेख्न थाल्थे, माथि भरोसा गर, यो पम्प साँच्चीकै चल्नेछ। यो कथा जीवनको सन्देश हो। यो कथाले सिकाउँछ, जति नै खराब अवस्था आए पनि आशा कहिल्यै मार्नु हुँदैन। कथाले अर्को शिक्षा पनि हामीलाई के दिन्छ भने, केही ठुलो प्राप्त गर्नु अघि आफूले पनि केही दिनुपर्छ। जस्तो कि उनीले सबै पानी पम्पमा हाले अनि बल्ल शुद्ध पानी आयो। कथामा देखाइएको पानी जीवनका ती महत्त्वपूर्ण चिजहरूको प्रतीक हुन्, जसले हामीलाई धेरै मूल्यवान बनाइदिन्छ, जस्तो कि ज्ञान, प्रेम या पैसा। तर त्यो पाउनका लागि हामीले पनि कर्ममा अथवा पम्पमा पहिले त्यो पानी हाले जस्तै गरेर आफूले गर्ने कर्ममा आफ्नो निष्ठा, प्रेम अनि सद्भाव मिसाइदिनुपर्छ। अनि जीवनले त्यसको फल फर्काएर दिन्छ, झन् धेरै धेरै, झन् धेरै अझ स्वर्ण फल दिन्छ। हाम्रो कर्म गर्ने व्यक्तिबाट त्यो सद्भाव अर्को व्यक्तिमा जान्छ अनि फेरि अर्कोमा क्रमशः क्रमशः हाम्रो कर्म अगाडि बढी नै रहन्छ। यदि तपाईँलाई पनि यस्तो गर्न मन लाग्यो, यस्तो परिस्थिति कहिलेकाहीँ आयो भने हामीले एकदमै सोचेर मात्र डिसिजन लिनुपर्छ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। अहिलेलाई भने म बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार।